म्यागी त यति बवाल बनेछ नि, मा कसम भनिरहेको छु होइन, यस्तो बवाल बनेछ। Hey guys, good morning, welcome to Deepak Dhanu vlogs. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। मेरो आज डे चाहिँ 19, 365 डेको च्यालेन्जिङ डे 19 हो। 19मा चाहिँ म सो जर्नी स्टार्ट भइसकेछ। के के हुन्छ अब डिफ्रेन्ट देखाउने छु हजुरहरूलाई। सो अहिले चाहिँ म ड्युटीमा छु। सो गाइस, फाइनली म चाहिँ नास्ता खान आएको छु होइन, आइसकेको छु। सो नास्तामा चाहिँ मेरो चामलको रोटी र अम्लेट बनाएको छु आज चाहिँ। सो फाइनली या मैले रोटी बनाएको थिएँ कि हिजो भनेको थिएँ नि, अहिले रोटी बनाएको थिएँ। सो फाइनली सबै कम्प्लिट भइसकेछ, खाना खानुपर्ने हुन्छ अब चाहिँ। यता चाहिँ मरेल खतम छ, ज्वरो आएर खाने हो। मेरो फेभरेट रोटी हो कि भनेको फेभरेट तल्लो नै बुझ, मल्लो तल्लोमा हात पनि नलाग्छ। मैले चाहिँ यस्तो बनाएको छु होइन, अन्डा अम्लेट। मिठो भएको अरे क्या, बवाल। सो गाइस, फाइनली मेरो चाहिँ ड्युटी सकिसक्यो। अब चाहिँ मेरो टाइम सुरु भइसकेको छ। मेरो अब चाहिँ नुहाउँछु, त्यसपछि जिम जान्छु। जिममा चाहिँ आज सोल्डर वर्कआउट छ। ल्याङ भएछ क्या शरीर चाहिँ। ड्युटीबाट आएर फेरि जिम जान मनै लाग्दैन क्या आजभोलि, खै किन किन पुरै ल्याङ भइन्छ होइन। सो अब चाहिँ म नुहाउँछु, नुहाएपछि अलि एनर्जी आउँछ, अनि त्यसपछि म चाहिँ जिम जान्छु। जिममा चाहिँ सोल्डर र एप्स हान्छु आज चाहिँ वर्कआउट। अलि उता जा। रोटीको लागि धुलो मुछेर राखिदिएँ, नुहाएर पकाउनु।
होइन, साइड जाने हो कि नै? या।
बडी बिल्डरको सेकेन्ड बडी बिल्डरको थाहा छैन यहाँ बडी गार्ड।
ओहो। अन्डा कस्तो भाइरल होला है। अब यसको त काटिन्छ, तिम्रो काट्न लाग्यो, त्यसको त अब काटिन्छ।
भाइरल भए पनि सिङ्गर भनिदिने हो कि छोरो मैले। हजुरहरूलाई म परदेशीको एउटा रुल देखाउँछु के, पुरा पट्टु नलाएपछि हरमै शरीरमै कपडा धुने रुल हेर। सो गाइस, फाइनली मैले चाहिँ नुहाइसकेँ। अब चाहिँ जिम जान रेडी हुनुपर्ने छ। नाखुन साखुन नै काट्नु छ आज। सो गाइस, फाइनली म चाहिँ नाखुन साखुन सरसफाइ सबै भइसकेको छ।
अघि भर्खर गएर आएको म, अघि गएर आएको कि म।
मेरो कपडा चाहिँ धोइनँ मैले। अब चाहिँ म जिम जान्छु। जिममा चाहिँ के सोल्डर वर्कआउट छ, भिडियो एडिट हुन्छ कि हुन्न त्यो चाहिँ थाहा भएन।
म आज सुत्ने कि अब।
ए जीवन धुलो मुछेर राखेँ त चारवटाको लागि। एउटा अन्डा हालेँ पहिला, अनि
कस्तो अन्डा त छुन्न है म, त्यस्तरी त मिल्दैन मैले।
नहालेस् फेरि, त्यत्तिकै धुलो मुछेर राखिदिएँ ढोकेर।
मेरो संसारमा छैन त्यो अन्डाले पेट दुख्ने।
हिजो त मैले त्यस्तै मुछेँ, फुल्छ नि त रोटी।
छ फेरि मुछ्ने छैन नि त।
सो गाइस, फाइनली म चाहिँ अब जिम जान लागिसकेँ फाइनली। अझ जिममा चाहिँ भनेको थिएँ नि त मैले, सोल्डर वर्कआउट छ, सोल्डर भर्सेस एप्स हान्नु पऱ्यो कि, धेरै भयो एप्स नहानेको। फिलहाल म चाहिँ एप्स हान्दैन। एप्स किन हान्दैन भनेपछि मलाई एप्स चाहिएको छैन नि त, त्यति वेट बढाउनु छ मैले, घटाउनु छैन, त्यही भएर चाहिँ म एप्स चाहिँ हान्दैन। सो आज चाहिँ हान्नु पर्ला भन्ने हो, 2-4 सेट। सो अहिले चाहिँ लागौँ, let's go. यस्तो बवाल भ्यू आइदिइरहेको क्या आज एकदम। छाता पनि ल्याएको छैन, अब के पानी लाग्छ कि लाग्दैन होइन। सो गाइज, म चाहिँ फाइनली रोडमा पुग्न आँटिसक्यो होइन। रोड हाम्रो हाइवे चाहिँ यता हुन्छ। वा के साह्रो भिडियो निकालेको क्या। किधर से आया? किसको उठा के लेके जाएगा बोल रहा है तू? उसको क्यों उठा के लेके जाएगा? भिडियो बनाएगा तो उसको उठा के लेके जाएगा। ओ साला। फाइनली म चाहिँ पुगिसकेँ जिममा चाहिँ, हाम्रो जिमबाट।
Stranded in the open, dried out tears.
फाइनली हाम्रो वर्कआउट सकिसकेको छ। वर्कआउट चाहिँ आज हाम्रो एप्स भर्सेस सोल्डर थियो। सो मैले चाहिँ भिडियो त बनाएन वर्कआउटको, किनकि एक्लै थिएँ नि त, पछि आएर योले बनाएको छ दुई चारवटा क्लिप, म त्यो चाहिँ राखिदिनेछु यहाँ। सो अब चाहिँ 8 बज्न आँटिसक्यो, रुममा गएर खाना बनाउँछु। यतालाई धुलो मुछेर रखेस् भने चाहिँ मुछेछ कि छैन त्यो थाहा भएन। सो यति राति भइसक्यो। पार्टनरले छुट्टी हानेर मलाई घटा भयो कि, किनकि भिडियो बनाउन अरूलाई बनाइदे भन्नुपर्छ अनि मजा आउन्न कि है। त्यही भएर बनाइदे भन्न नि मजा त आउँथ्यो, तर के गर्नु आफ्नो त्यत्रो फलोवर छैन, भ्युज पनि आउँदैन, त्यही भएर अलि भन्न पनि लाजै लाग्छ क्या। हजुरहरूले सपोर्ट गरिदिए त अब भन्न पनि सजिलो हो नि त, यार म्या छ यसको नि फलोवर्स छ, मुजी भ्युवरहरू टन्नै आउँछ भन्ने हुन्थ्यो होइन। भन्न नि ए यत्रो भ्यू आउँछ यहाँ बनाइदे मुजी भनिदिन्थ्यो। त्यस्तै हुन्छ गाइज, भ्युज आउँदैन, फलोवर छैन, के भन्नु, कति फलोवर छ भनेपछि 400 सब्सक्राइबर भन्नु त के भन्नु है। सो गाइज एउटा हेल्प चाहिएको थियो हजुरहरूलाई मैले, किनकि अब युट्युब अपडेट भएको छ नि त, युट्युब अपडेट भएर चाहिँ डबल मागिरहेको क्या सब्सक्राइबर चाहिँ त्यही हो, 1000 सब्सक्राइबर माग्छ होइन। वाचिङ टाइम चाहिँ 4000 थियो, त्यो चाहिँ 8000 पुर्याइदिएछ, 8000। त्यही भएर यो अक्टोबरसम्म मलाई 1000 सब्सक्राइबर फलो भर्सेस 4000 घन्टा वाचिङ टाइम चाहिएको थियो गाइज। हजुरहरूको हातमा छ, हेर गरिदिनु पऱ्यो गाइज जसरी भए नि। सो गाइज अहिले चाहिँ मैले स्यापको बच्चा देखेको थिएँ, त्यो पनि गाडीले कुचलेर मरेछ के। कुन स्याप हो कि यो? सो गाइज म चाहिँ फाइनली रुममा पुगिसकेँ। रुममा पुगेर चाहिँ मैले
पकाएर खाना खानु उत्पात
अन्डा बोइल हानिरहेको छु। अन्डा बोइल हान्नु गएको त यहाँ भाँडामा टोटो परेको के यार, भाँडै चुई बिग्रिरहेको, दिमाग खराब के। फेरि योलाई यस्तो गर्मीमा जाडो भएको अरे कि। सो म चाहिँ यो बनाउँदैछु, यो अन्डा बोइल हानेर त्यसपछि म्यागी बनाउन गइरहेको छु। सो आज चाहिँ म चाहिँ म्यागी बनाउँछु, हजुरहरू हेर्दै गर्नु होला। हस् त। सो गाइज फाइनली हाम्रो चाहिँ अन्डा बोइल भइसक्यो, म चाहिँ अन्डा छिलिरहेको छु। गाइज हाम्रो अन्डा चाहिँ फाइनली रेडी भइसक्यो। म चाहिँ अब म्यागी बनाउन गइरहेको छु, भाँडो लगाएर धुवा निकालेर। सो प्याज टमाटर यहाँ चाहिँ काटेको सबै चिज फाइनली म्यागी बनाउँछु अब चाहिँ। सो गाइज फाइनली हाम्रो म्यागी चाहिँ रेडी भइसकेछ। म्यागी त यति बवाल बनेछ नि, मा कसम भनिरहेको छु होइन, यस्तो बवाल बनेछ। सो गाइज फाइनली हाम्रो रोटी अनि यो खाना, अब चाहिँ हामीले खाना खानुपर्ने हुन्छ। सो चाहिँ उठिसक्यो। सो हामी चाहिँ खाना खान्छौँ अब चाहिँ आजको लागि नि। अब एडिट नि गर्नु छ, एडिट गर्दा गर्दा 10:30 भइहाल्छ, फेरि पोस्ट हान्ने 11 बजी आउँछ। भोलि बिहान हेर्नु होला। सो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। Thank you for watching, bye.